अब हाम्रो चाहिँ यो जग्गा यही अगाडिको भयो। अनि हाम्रो यो पूर्व दक्षिण पश्चिम मोडा रहेछ। यो यहाँको 16-17 फिटको बाटो छ है। यो प्लटिङ गरेको रहेछ, प्लानिङ गरेको। अगाडिको पनि हाम्रो 15-16 फिटको बाटो छ नि। यहाँ पछाडि चाहिँ 20 फिटको बाटो राख्दो रहेछ है। पछाडि 20 फिटको बाटो छ। जग्गा यही पाइप राखेको भयो। यस्तो छ, राम्रै छ जग्गा चाहिँ। ठ्याक्कै यो हाम्रो पहिला प्लानिङ गरेको रहेछ। आनाको चाहिँ 35 लाख भन्नुभएको छ। हाम्रो कलङ्कीबाट चाहिँ त्यस्तै 4-5 किलोमिटर होला है। त्यहाँसम्म 3 किलोमिटर भने चाहिँ कलङ्कीबाट 1-1.5 3 किलोमिटर जति होला। 3 हामी अनुमान गर्छौँ होइन, 3-4 किलोमिटर हो, धेरै छैन। यस्तो छ जग्गा चाहिँ एकदम राम्रो। यो हाम्रो सबै 3 थाना बस्ती हो है। 3 थाना हो, माथि माथि चाहिँ मच्छे गाउँ छ। यो हाम्रो चोकबाट चाहिँ त्यस्तै 1 किलोमिटर छ है। यो मेन हाइवेबाट चाहिँ 1 किलोमिटर जति भित्र आएपछि चाहिँ यस्तो छ। कलङ्कीबाट त्यही 3-4 किलोमिटर छ। पछाडि पनि राम्रै ठाउँ रहेछ। यो प्लानिङ गरेर राखेको रहेछ। यहाँ 20 फिटको बाटो छ है। यहाँ जो हाम्रो यहाँ दाइ उभिनु भएको ठाउँमा चाहिँ 20 फिटको बाटो छ यहाँनिर। पछाडि यही बाटो भन्नुभयो होइन, 20 फिटको।
होला
यो खोलाबाट 20 फिट छोडेको छ अरे। यहाँनिर बाटो रहेछ। अहिले हालसाललाई युज नभएर। यो उतापट्टि चाहिँ हाम्रो किर्तिपुर पर्छ होइन, यता हाम्रो 3 थाना पर्छ होइन। 3 थाना होइन त हामी बसेको, 3 थाना होइन यो ठाउँ कि ढुङ्गा अड्डा? 3 थाना, 3 थाना पर्छ। उतापट्टि किर्तिपुर देख्न सक्नुहुन्छ। जग्गा राम्रो छ, पूर्व पश्चिम मोडा छ, पूर्व पश्चिम दक्षिण। अनि हाम्रो यो लम्बाइ चाहिँ मैले यो नापेको लम्बाइ चाहिँ हाम्रो 35-36 फिट जति छ। कुरै कुरो रहेछ यहाँ जानु मलाई झारीमा झारहरू फैलिएर बसेको रहेछ। यहाँ सबै कुरो लाग्छ, त्यही भएर अलिकति छिर्न मन नलागेको कारण चाहिँ त्यही हो। राम्रो आनाको 35 लाख भनेको छ। अब दाईको भ्याउनुहुन्न अरे, नभए म अहिले सोधेर उहाँकै नम्बर राख्छु, उहाँले भ्याउँछ, उहाँ आफै आउँछु देखाउँछु भन्नु भने उहाँकै नम्बर राखिदिउँला। उहाँले सकेसम्म नराखिदिउँ, अब भ्याउँदिनँ भन्नुभएको छ। त्यो पनि सल्लाह गरौँ। अब उहाँ गइसकेपछि उहाँले आफ्नो नम्बर राखिदियो भने राखिदिन्छु म। यसरी वरिपरिको दृश्य चाहिँ यस्तो छ। यसरी यो प्लानिङ गरेको छ। यो पनि यहाँ कति फिटको बाटो छ, 1 2 15-16 फिट रहेछ ल ठ्याक्कै। त्यहाँ हाम्रो सबै प्लानिङमा 16 फिट जति छोडेको छ, यतापट्टि चाहिँ 20 फिट। अनि त्यही हो। अब केही जिज्ञासा छ भने हाम्रो दाइलाई फोन गरेर सोध्नुहोस्, उहाँको नम्बर राख्नु मिल्छ भने राखिदिउँला, नभए मलाई नै सोध्नु सक्नुहुनेछ। तपाईँहरूको नि यस्तै बेच्न छ भने हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो नम्बर दिएको छौँ तल भन्दै। अब केही अलिकति दृश्यहरू हेर्नुहोस्। यो पनि हो तपाईँको? यो कति नि आनाको?
यो लाल पूर्जामा 2.5 2.75 आना छ, जग्गा 3.75 आना
3.75 आना छ जग्गा। लम्बाइ चाहिँ अलि लामो भयो क्या यो, फेरि चौडाइ चाहिँ ठिक छ जस्तो।
छ।
लम्बाइ कहाँसम्म? लम्बाइ ऊ त माथि बार्लासम्मै।
उयो छ नि त्यो
कति यो पनि 35 आनाको? यो चाहिँ 4.5 आना। कति आना भन्नुभयो?
लाल पूर्जामा 2.75 आना छ कि 2.5 आना, 2.5 आना 3 आना जग्गा लाल पूर्जामा भएको पैसा दिन्छ हो नि। अब हाल सबै खोल्यो भने गर्ने,
ए यो हाल साबित गऱ्यो भने डबल दुइटा बनाइदिने। हाल साबित त्यो किता काट भयो भने किता काट गरिदिने।
हाल सबै पुरा गर्ने नि। 2.5 आनाको अब त्यो कति 3.75 आना छ कि कति छ नापेर त्यहाँ
ए खै यो लम्बाइ हेरौँ त कति रहेछ, चौडाइ लम्बाइ हिसाब गरौँ न यसो अन्दाजी। 9 त्यहाँ 27 जति रहेछ। लम्बाइ चाहिँ अलि लामो छ यो, लम्बाइ चाहिँ 50-52 त्यस्तै होला। राम्रो छ यो पनि 35 लाख आनाको। अब पूर्जामा 2.75 आना, 2.5 आना जति छ होला भन्नुभएको छ होइन।
अब यहाँबाट बाटो जान्छ।
यहाँबाट 20 फिट चढेर, यहाँबाट 20 फिट चढेर ल। यो बाटो यो हाम्रो उता मच्छे गाउँ निस्किने बाटो होइन, किर्तिपुर निस्किने बाटो।
हजुर, किटपुर
ल हजुरहरूलाई मनपर्छ भने एउटा हाम्रो माथिको चाहिँ 6.5 आना है जग्गा। फेरि माथिको 6 आना 1 पैसा, माथिको 6 आना 1 पैसा।
एक पैसा
यो हाम्रो 2.5देखि 2.75 आना भनेको छ है। ल पूर्जामा चाहिँ पूर्जामा 5 आना छ अरे उहाँको। फेरि पूर्जाको पैसा तिर्नु न, तपाईँलाई त्यो बढी पैसा लिँदैन, हाम्रो दाइले मिलाएर दिन्छ। यो बाटै हो, यसरी देख्न सक्नुहुनेछ। 20 फिटको बाटो भइहाल्यो।
यो चाहिँ हाम्रो कुन मोडा हो अरे? पूर्व र पश्चिम मोडा होइन?
पूर्व मोडा यसो
यो पूर्व मोडा भयो साथी, उता पछाडि छैन, पूर्व मोडाको रहेछ।
भाइ यतै बस्नुहुन्छ।